छैन।
रेणु दाहाल र सोभिता गौतम चाहिँ यति बेला महाभिडन्त भइरहेको छ सर। चितवनमा चाहिँ धेरैजनाले चाहिँ रेणुलाई जिताउनुपर्छ भन्छन्, कतिपयले चाहिँ होइन सोभिता गौतम ठिक छैन है, सोभिताले देशको नेतृत्व गर्न सक्छिन् भनेर भनिराख्नु भएको छ। तपाईँ के देख्नुहुन्छ, रेणु दाहालले जित्छिन् कि सोभिता गौतमले? तपाईँले यो माहौल हेर्दा के देख्नुहुन्छ सर?
चितवनमा एउटा क्षेत्रबाट त रवि लामिछानेले जित्छ होइन, रवि लामिछाने भन्दैछु म, रवि लामिछानेले जित्छ।
ए सोभिताले
अब सोभितालाई चाहिँ अलिकति गाह्रो छ, किनभने उहाँको प्रतिस्पर्धी रेणु दाहाल हुनुहुन्छ।
के गाह्रो हो?
किनभने रेणु दाहाल दुईवटा उहाँको मेयरकालमा उहाँले चितवनमा धेरै विकास गर्नुभएको छ कि, त्यो कारणले गर्दाखेरि होइन जुन क्षेत्रबाट रेणु दाहाल उठिरहनु भएको छ त्यही क्षेत्रबाट सोभिता गौतमजी उठ्नुभयो। मलाई चाहिँ के लाग्छ भने सोभिताजी पहिला काठमाडौँबाट जित्नु भएको थियो होइन, बरु यतै उठ्नु भएको हुन्थ्यो क्या।
ए
किनभने म यो संसदभित्र चाहिँ होइन महिलाहरूको पनि प्रतिनिधित्व अलिक बढी होस् भनेर चाहने मान्छे हुँ क्या म चाहिँ। तर उहाँ चाहिँ रेणु दाहालसँग खोजी थाप्न जानुभयो क्या। मलाई चाहिँ किन किन रेणु दाहालले जित्छ जस्तो लागिरहेको छ मलाई।
तर कतिपयले के भन्नुभयो, मेयर पदमाबाट चाहिँ राजीनामा चाहिँ नदिएको भए हुन्थ्यो, मेयर पदै ठिक थियो रेणु दाहालको चाहिँ होइन, उहाँ चाहिँ किन संसदमा चाहिँ उभिनु पर्यो,
एक शब्द नपढिकन पनि परिवर्तन सम्भव छ भनेर राजनीतिक उदय भएको काठमाडौँमा उहाँले गरेर देखाइसक्नु भएको छ। अब रवि लामिछाने जो आम नेपालीका आशा र भरोसा हुन् र बालेन्द्र शाह जसले परिवर्तन गर्न सकिन्छ भन्ने कुरा एकदम युवा उमेरमा पुष्टि गरिसक्नु भएको छ। उहाँको साथमा यहाँ नेतृत्व गुणहरू देख्न सक्नुहुन्छ। यो युवाहरूले नेपालको भविष्य लेख्नेछन् र त्यसको लागि मधेस तयार हुनुपर्छ। सम्पूर्ण मधेसवासीहरूलाई यसपटकको निर्वाचनमा अत्याधिक बहुमत दिएर एउटा भोट पनि कहीँ कतै खेर नजाने गरेर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चुनाव चिन्हले उठाइदिन म आग्रह गर्न चाहन्छु। हवस् त नमस्कार, जय देश, जय मधेस, जय घन्टी।
किन चुनाव लड्नु पर्यो? सोभिता गौतमले स्वतः जित्छिन् नि, राजसभाले जित्छ भनिरहेका छन् सर यति बेला चाहिँ।
त्यो भन्न त जसले जे भन्दा नि भइहाल्छ होइन। फेरि म रासोपाको विरोधी होइन, फेरि मैले योभन्दा अगाडिको तिमीहरूको इन्टरभ्यूमा रासोपाकै नेताहरूको प्रशंसा गरेर उहाँहरूले जितोस् भनिरहेको छु मैले। तर यो चितवनको जुन पर्टिकुलर क्षेत्रको तिमीहरूले कुरा गरिरहेछौ होइन, त्यहाँको जनताहरूले चाहिँ मेरो विचारमा किन किन रेणु दाहाललाई भोट हाल्ला जस्तो लागिरहेछ क्या।
हजुर,
किनभने
किन, कसरी सर?
मान्छेहरूले धर्म छोड्दैन नि त। किनभने रेणु दाहालले त्यही क्षेत्रको लागि त्यत्रो विकास गरिरहनु भएको छ भने होइन, अब जस्तै तिमीलाई मानिलियो अब आशिष नेपाल अथवा ज्याक्सनलाई मैले होइन वर्षौँदेखि तिमीहरूलाई सहयोग गरिरहेको छु होइन, तिमीहरूलाई चाहियो भने यो चाहियो दाइ भन्दा यो दिएँ, ऊ चाहियो दाइ भन्दा यो दिएँ, तिमीहरूलाई दिनुभएको छैन।
हो, दिनुभएको छ।
मैले उदाहरण दिएँ, जस्तै अब यो बनाइदियो भने मैले त्यो बनाइदिएँ, उसले ज्याक्सनले दाइ मलाई यो ठाउँ यो बनाइदिनु भने त्यो बनाइदिएँ, यो गरिरहेको छौ भने होइन, मलाई पर्दाखेरि त तिमीहरू त मकहाँ आउँछौ नि त होइन।
आउँछ स्योर।
अर्को कुनै एबिसिडी आएर होइन तिमीहरूले उसलाई साथ दियो भने त तिमीहरू जतिको घटिया मान्छे को हुन्छ र? अनि त्यो फ्याक्टरले गर्दाखेरि मलाई किन किन रेणु दाहालले जित्छ जस्तो लाग्छ मलाई।
होइन, रेणु दाहालले चाहिँ मेयर पदमा राम्रै काम गरिराख्नु भएको थियो, उहाँ चाहिँ किन फेरि संसदमा आउनु पर्यो क्या?
अब दुईचोटि मेयर भइसक्नु भयो, तिनचोटि उठ्न पाउँदैन क्यारे मेयरमा पनि।
पाउँदैन, पाउँदैन।
अनि 84मा चुनाव थियो त, 84को चुनाव 82मा सार्यो, अनि के गरोस् त अन्त?
हजुर।
नत्र त यस्तै कुराले त बालेन शाहले पनि त तयारी गरेको थिएन नि त। यदि 84मै चुनाव हुने भए बालेनले आफ्नै नयाँ पार्टी लिएर आउँथ्यो क्या। अरू पनि त्यस्ता थुप्रै मान्छेहरू छन्। रेणु दाहाल पनि त 84मै चुनाव भए भए उहाँको मेयरको जुन समयावधि हुन्छ त्यो त सिधै सिधै हुन्थ्यो, त्यो बेला उहाँ आउनुहुन्थ्यो। तर यो हाम्रो समय परिस्थिति नै यस्तै पर्थ्यो नि त योपालि, त्यो कारणले गर्दाखेरि
तर कतिपयले के भन्नुभएको छ, राम्रो व्यक्तिलाई छान्नुपर्छ भन्नुभएको छ।
त्यही भएर रेणु दाहाललाई छान भन्छु म चाहिँ।
यति बेला चाहिँ राम्रो व्यक्ति भनेकै सोभिता गौतम हो है, राजसभालाई जिताउनुपर्छ भनेर चितवनवासी उर्लिएका छन् सर यति बेला चाहिँ। के भन्नुहुन्छ तपाईँ?
चितवनमा म पनि बाल्यकालमा पढे लेखेको ठाउँ ती नै हो, चितवन भरतपुर होइन। मेरा साथी त्यहाँ कैयौँ छन्, काठमाडौँमा जति साथी छन् लगभग त्यही बराबरको साथी मेरो चितवनमा पनि छन्। उहाँले त्यो भन्नुहुन्न, तर होइन जोसुकैले हे सुन है,
अनि होइन, तपाईँले भन्नुभएको थियो सोभिता गौतमले जित्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई? सोभिता गौतमको देशको लागि चाहिने व्यक्ति हो नि होइन?
अर्को ठाउँबाट उठ्नु पर्थ्यो भन्ने लाग्छ मलाई।
कहाँबाट उठ्नु पर्थ्यो?
तर एउटा अब कम्पेरिजन गर्यो तिमीले होइन, रेणु दाहाल र सोभिता गौतमको, म रेणु दाहाल भन्छु ल।
हजुर, रेणु दाहाल भन्नुहुन्छ अझै फेरि।
उसले गरेर देखाएको छ। सोभिता गौतम पनि त चुनाव जितेर त आयो नि त, उहाँले संसदकालमा के चाहिँ गर्नुभयो त?
के गर्नुभयो उहाँले? के गर्नुभयो भए उहाँ काठमाडौँको जुन क्षेत्रबाट जित्नु भएको थियो त्यही क्षेत्रबाट उठ्नुहुन्थ्यो होला।
तर अहिले फेसबुकमा चाहिँ रेणु दाहाललाई होइन, नो रेणु दाहाल ओन्ली सोभिता गौतम भनिरहेका छन् सर।
फेसबुकमा सामाजिक सञ्जालमा लेखेर हुँदैन हेर आशिष, जसले भोट हाल्ने अधिकार त्यो क्षेत्रमा पाउँछ उनीहरूले जिताउने हो क्या। म चाहिँ फेरि होइन कुनै पार्टीमा छैन, म कुनै पार्टीको झोले झाम्टे नै होइन, म राम्रो मान्छे चाहिँ जहिले पनि सपोर्ट गर्छु। जस्तै तिमीहरूले आज मेरो 4-5वटा इन्टरभ्यू लिइसक्यौ, एउटामा बालेन शाहको कुरा आयो, बालेन शाहले जित्नै पर्छ भने, महेश बस्नेतको कुरा ल्यायो अर्को इन्टरभ्यूमा, महेश बस्नेतले त्यो क्षेत्रबाट जित्नुपर्छ भने, सर्लाहीको गगन थापा 4बाट गगन थापा उठाएछ भन्ने कुरा ल्यायो, गगन थापाले जित्नुपर्छ भने।
हो।
म चाहिँ व्यक्ति हेर्ने मान्छे हुँ क्या, जसले के गर्ला जस्तो लाग्छ उसलाई सपोर्ट गरिदिने हो क्या। किनभने म सबै ठाउँमा गएर मैले भोट हाल्ने त होइन, मैले हाल्ने त काठमाडौँ क्षेत्र नम्बर 10 मै हो।
तर 2-3
र दुर्भाग्य हेर, दुर्भाग्य काठमाडौँ क्षेत्र नम्बर 10 मा कुन पार्टीबाट को उम्मेदवार छ भने मलाई थाहा छैन।
थाहा छैन, छैन, मलाई पनि थाहा छैन, छैन।
ल तिमीलाई थाहा छ? ओ जयसन तिमीलाई थाहा छ? ओ तिमीलाई थाहा छ? ल कसैलाई थाहा छैन ल। अनि म आफ्नो क्षेत्रमा चाहिँ होइन कसलाई सपोर्ट गर्ने म आफैलाई थाहा छैन क्या अहिलेसम्म। समस्या यो पनि छ क्या नेपालमा फेरि। तर म चाहिँ देखेँ जति, अब जस्तै अहिले बालेनको कुरा आइरहेको हुन्छ होइन, बालेन शाहले जित्नुपर्छ क्या। ऊ अब रासोपाले भावी प्रधानमन्त्री भनेर उसलाई पेस गरेको छ।
होइन, ठिकै छ त। उहाँले के भन्नुभयो थाहा छ तपाईँलाई?
त्यो हिसाबले अब उसले झापा 5मा हार्यो।
अहिलेको प्रधानमन्त्री भनेको बालेन शाहले गर्छ भने के गर्छ भने बालेन शाहले गर्छ। सपनामा पनि आमासँग कुरा गर्नुभएको छ रवि लामिछानेले, थाहा पाउनुभयो? अस्ति जनकपुरबाट चाहिँ उहाँले उद्घोष गरिसक्नु भएको छ नि।
म रवि लामिछानेको पहिला जति फ्यान थिएँ नि, बिचमा अलिकति म ढुलमुल भएको थिएँ।
अहिले चाहिँ एकदम फ्यान हुनुभयो।
म फेरि यो जब अहिलेको जेलबाट निस्केपछि उहाँले जुन पहल गरिरहनु भएको छ नि, फेरि मेरो मन जित्यो भने मतलब म जस्ता अरू पनि धेरै होला नि त, उहाँहरूको पनि मन जितिरहनु भएको छ क्या।
हो हो,
अनि रवि लामिछाने फेरि पहिलाकै सिचुएसनमा म आउन पनि बेर लाउँदिनँ क्या, किनभने रवि लामिछानेको लागि पहिला मैले दुईवटा मिडियालाई
ए ज्यान दिएन तयार हुनुभएको छ तपाईँ, पैसा कति खर्च गर्नुभएको थियो, खोलो पकाउनु भएको थियो तपाईँले हो रविको लागि,
79मा ल हो तिमीहरूलाई थाहा छ त होइन, पैसाको खोलो पनि पकाइदिएको थिएँ र दुईवटा मिडियालाई उनीहरूकै क्यामेराले हानेर खप्पर फुटाएर 7 लाख रुपियाँ पनि दिइरहेको थिएँ होइन।
लफडा पनि परेको थियो, तिर्नु भएको थियो हो एकदमै।
त्यति फ्यान हो नि त म रवि लामिछानेको। तर उहाँ जब चुनाव जितेर आउनुभयो, उहाँको हरकतहरू देखेर, उहाँको कार्यकाल देखेर म उहाँ I love Rabi लामिछानेबाट I hate Rabi लामिछानेमा पुगेको थिएँ कि। तर अहिले जब जेलबाट निस्केपछि उहाँले जुन बालेन शाहलाई मिलाउनलाई, कुलमानलाई मिलाउनलाई, हर्कलाई मिलाउनलाई जुन पहल गर्नुभयो नि, त्यहाँबाट फेरि मन जित्नुभयो क्या।
होइन भर्खर
मान्छेले भन्दैन रवि लामिछानेले बालेन बालेन भनिरहेको छ, बालेन एक्लो आएर के गर्छ भनेर भनिरहेको थियो नि, ऊ यो गर्छ।
अब देखाइदियो होइन,
अहिले देशै रासोपामय भएको छैन,
एकदमै
रासोपा त पहिल्यै थियो त, बालेन आएपछिको यो हरकत होइन यो सबै।
हो त, एक्ज्याक्टली।
त्यसलाई भनिन्छ बालेन शाह पावर क्या। यो पावर रवि लामिछानेले बुझ्यो जेलमा बसुन्जेलमा। उहाँले जेलबाट निस्किन साथ पहिलो कामै के गर्नुभयो, यो काम गर्नुभयो। कुलमान घिसिङ नि मिल्नु पर्थ्यो क्या,
हेर्नुहोस् त, आफू प्रधानमन्त्री हुन छोडेर चाहिँ उहाँले प्रधानमन्त्री त्याग गरिदिनु भयो, प्रधानमन्त्री कसलाई दिनुभयो? बालेन शाहलाई बनाउनुपर्छ भन्नुभयो।
त्यो त उहाँ आफै बन्न नपाउने भएर हो, धेरै प्रशंसा पनि नभएर मुद्दा हो भन नि त।
आफ्नो त्याग त मुद्दाले गर्दा चाहिँ हो, फेरि त्यो पनि झुटा मुद्दा भन्नु न फेरि
म सत्य कुरा बोल्ने मान्छे हो क्या, झुटा मुद्दा सच्चा मुद्दा अदालतले हेर्ला, हाम्रो काम होइन होइन।
हो,
हुन त अदालत नै अब सबले सर्वोच्च अदालत, सर्वोच्च होस् अथवा जिल्ला होस् अथवा के के हुन्छ नि, हामीले सम्मानित अदालत भन्नुपर्छ भन्छ होइन।
बिग्रिसक्यो हो, अदालत
सम्मानित काम चाहिँ मैले कहिले पनि भएको देख्दिनँ क्या।
देख्नु भएन।
एउटा कुरो रवि लामिछाने यदि सही हो भने पहिला किन थुन्यो, यदि ऊ गलत हो भने अहिले किन छोड्यो? थुन्न लाउने पनि अदालत हो, छोड्ने पनि अदालत हो नि त। अनि यो देशै यस्तै हो क्या। तर छोडिदियो, अब चितवनको कुरा छ होइन। अब चितवनमा एउटा म भन्दैछु कि रवि लामिछानेले जित्छ,
होइन, डर छ कि नै? सोभितालाई डर छ,
महाडर
महाडर छ।
नेक टु नेक जाने भनेको होइन। मैले 4-5वटा क्षेत्र देखाएको छु। एउटा झापा 5, त्यहाँ बालेन शाह र ओलीको नेक टु नेक कम्पिटिसन हुनेवाला छ।
अनि जनकपुर
जनकपुरमा रासोपाले जित्छ होला मेरो विचार।
हो,
के अरे
सर्लाहीमा
अनि सर्लाही 4मा गगन थापा र
अमरेश कुमार सिंह।
अमरेश कुमार सिंहको नेक टु नेक कम्पिटिसन हुनेवाला छ। अनि त्यसपछि चितवनको यो क्षेत्र पनि हो।
हुन त नपर्ने हो, हुन त होइन, यहाँ सुन न, हुन न
होइन 2-2.5 वर्ष अगाडि चितवनमा चाहिँ राजसभालाई जिताएको होइन र भने क्या, अनि अब चाहिँ जिताउँदैन, सोभिताले जिताउँदैन।
हो त तिमीले रेणु दाहाल र सोभिता गौतमको कुरा गर्यौ होइन। अब खासमा सत्य कुरा गर्ने हो भने चाहिँ होइन, यो नेक टु नेक कम्पिटिसन हुनै नपर्ने ठाउँ हो त्यो क्षेत्र चाहिँ।
ए
सिधै रेणु दाहालले जित्नुपर्ने हो।
अनि कम्पिटिसन किन भयो क्या? रेणु दाहालसँग टक्कर लिने सोभिता गौतम किन छिरिन्?
हजुर, छिराएपछि छिर्दैन उहाँ।
रिस्क काम गर्नुभयो उहाँले, रिस्क लिनुभयो
रिस महारिस। म त होइन केटी केटी कुनै पनि ठाउँमा सँगै नआओस् भन्ने जाने मान्छे हो।
होइन? पहिला त महिलाहरूलाई चाहिँ प्राथमिकता दिएकै थिएन, अहिले यति बेला हेर्नुहोस् त महिलाहरू सबै ठाउँ उठिरहनु भएको छ। तपाईँले देख्नुभयो भने
यत्रा उठेको छ, टोटल उम्मेदवारमा 11% छ महिला।
हो र?
मिडिया भन्छ होला, अलिकति जानकारी राख न, म घरमै बसी बसी पनि म सबै जानकारी राखिरहेको हुन्छु कि 11% हो।
अनि जम्मै 11% हो भने को को भन्नुहोस् त एकचोटि।
को को त मलाई सबको नाम कसरी थाहा हुन्छ? टोटल उम्मेदवारमा 11% मात्र महिला छ। रेखा थापाले स्ट्याटसै हालेको छ त।
ए
तर फेरि होइन, महिला भन्दैमा जो पायो त्यो सुन्तली भुन्टी दिलमाया मनमाया सब ल्याउने त भन्न खोजे होइन क्या।
ए
यदि कोही एबल छ भने, सक्षम छ भने होइन, त्यस्ता महिलालाई चान्स दिनुपर्छ भन्ने मेरो धारणा हो क्या। सोभिता गौतम पनि सक्षम हो, रेणु दाहाल पनि सक्षम हो, दुईजना एक आपसमा नभिडेको भए हुन्थ्यो भन्ने मेरो मान्यता।
सक्षम सक्षम व्यक्तिहरू चाहिँ किन उठिरहेका छन् यति बेला चाहिँ? प्रतिस्पर्धाको समय भइरहेको छ सर यति बेला, झापा पनि त्यस्तै भइरहेछ।
मलाई त अहिले त्यो रासोपाको त्यो अर्को एउटा महिला नेत्रीको कहाँ हुनुहुन्छ साँच्ची, त्यो के होइन होइन, पहिला मन्त्री बन्नुभएको थियो नि, पछि छोड्नुभयो नि होइन, तोसीमा त रासोपामै छ नि।
कठायत तोसीमा, ए सुमना श्रेष्ठ, उहाँ त पत्ता साफ भइसक्नु भयो नि सर।
सुमना उहाँ
सुमना श्रेष्ठ त यति बेला राष्ट्रसभामै बसिरहेको भए हुन्थ्यो।
दही चिउरीहरूको हालत यस्तै हुन्छ क्या,
ए
यस्तै हुन्छ। अहिले उहाँले रासोपा सिद्धियो भनेर उहाँले पार्टी छोड्नुभयो, अहिले रासोपा महे भइदियो के,
हो हो, पछुतो भएको छ उहाँलाई,
टाउकोमा हात लगाएर ए मेरो पुत्ता बागमतीमा ठाडो खुट्टा भन्दै बसिरहनु
कठै परे कता गएर मरौँ म।
होइन, मर्ने मार्नेको कुरा गर्नुहुन्न।
ए
अब भने मतलब होइन, ठिक छ। अब 21 गते अब जनता जनार्दन हुन्। म योपालि के भन्छु भने होइन, मासु भातमा भोट नहालौँ, पैसामा भोट नहालौँ, रक्सीमा भोट नहालौँ, खाइदिउँ, मासु भात नि बजाइदिने हो, पैसा नि दिन्छ नि खाइदिने हो, तर भोट होइन राम्रो मान्छेलाई ठोक्ने हो क्या।
ए तर सर यति बेला चाहिँ काठमाडौँ,
यो पार्टी ऊ पार्टी होइन,
तर यति बेला व्यक्ति सानो,
व्यक्ति जाने। मेरो काठमाडौँको मेरो क्षेत्रबाट उठ्ने होइन, को चाहिँ राम्रो छ, राम्रो छ भने भोट हाल्ने हो, होइन भने यत्रो नै हाल्दिनँ म, भोटै हाल्दिनँ म।
तर काठमाडौँ महानगरपालिकाबाट जुन मेयर पदबाट चाहिँ उहाँले मेयर साहब बालेन शाहले राजीनामा दिइसकेपछि सुनिता डङ्गोलले यति बेला चाहिँ तपाईँले थाहा पाउनु भएको छ नि होइन,
के
जुन खोला किनारमा चाहिँ बाटो घर बन्नुपर्छ भनेर उहाँले घरहरू हटाइराख्नु भएको बेलामा बालेन शाहले यति बेला उहाँले फेरि होइन घर बनाउनुपर्छ भनिराख्नु भएको छ सुनिता डङ्गोलले चाहिँ के भन्नुहुन्छ तपाईँ?
एउटा चिजै थाहा भएको छ, त्यो सुकुम्बासी हुन त कतिले हुकुमबासी पनि भन्छन् होइन, अनि ओरिजिनल पनि होला नि सुकुम्बासीहरू होइन, उहाँहरूको भोट तान्नको लागि यो भने हो कि
ए अनि यो गर्न मिल्छ भने मेयर बालेन शाहले चाहिँ होइन हटाउनु पर्छ।
झन् सिद्धिन्छ एमाले, अब झन् सिद्धिन्छ क्या यसरी। 23 गते र 24 गतेबाट सिद्धिसकेको छ होइन, काङ्ग्रेस पनि सिद्धिसकेको हो, तर गगन थापाले जोगायो फेरि।
हो एकदमै
शेरबहादुर देउवा नै भए होइन, सबैभन्दा पुच्छरको पार्टी काङ्ग्रेस र एमाले हुनेवाला थियो।
पत्ता साफ भइसक्थ्यो शेरबहादुर देउवा सभापति हुँदै भए।
गगन थापाले कहाँबाट आँट गरेर हिम्मत गरेर होइन विशेष महाधिवेशन बोलाएर उसले काङ्ग्रेस पार्टीलाई जोगायो। मेरो विचारमा 1 2 3 टप 3 पार्टी हुन्छ नि, त्यो मध्येमा काङ्ग्रेस फेरि आउनेवाला छ।
तपाईँले 1 2 3 मध्येमा चाहिँ गगन थापा चाहिँ एक नम्बर पार्टी हुनुपर्छ भन्नुभयो।
होइन होइन, तिनवटा टप 3 पार्टीमा गगनको कारणले काङ्ग्रेस आउनेवाला छ।
आउने बेला तपाईँ भनिरहेको छ होइन?
नत्र भने त होइन 23 गते र 24 गतेको आन्दोलनपछि पनि होइन काङ्ग्रेस एमालेहरूलाई भोट हाल्ने मान्छे त होइन म मान्छे नै भन्दैन। त्यत्रो दर्जनौँ मान्छे गोली ताकेर मारेको छ यार।
हो, not a joke.
सामाजिक सञ्जाल अहिलेको जमानामा सामाजिक सञ्जाल बन्द गराउने यिनीहरू पैसा खानको लागि पहिला टिकटक बन्द गरायो किन थाहा छ, टिकटकबाट टन्न पैसा हसुर्यो पछि खोल्यो होइन।
हो
अनि यो फेसबुक, युट्युब, यो के के भन्छ इन्स्टाग्राम, यो के के छ नि ट्विटर स्विटर, त्यहाँबाट नि अर्बौँ खाऊ भनेर यिनीहरूले गरे हो क्या। अहिलेको जमानामा आएर सामाजिक सञ्जाल बन्द गराउने अनि किन बन्द गराइस् भनेर आन्दोलन गर्दाखेरि गोली ठोक्ने मान्छेहरूलाई भोट हाल्ने मान्छे त होइन मान्छे नै होइन क्या। भन्न त अर्कै मन लागेको थियो तर भन्दिनँ। तर होस्, हामी चितवनकै कुरामा थियौँ। अब जसले जित्छ जितोस् होइन।
होइन, चितवन भन्दा भन्दै
म चाहिँ के भन्छु भने आफ्नो इच्छाको कुरो हो होइन। नेपालीहरू गणेश मानसिंहले भेडा हो भन्थ्यो होइन, यहाँ ल ल इमा लाग्छन् होइन। म चाहिँ ल तिमीहरूले आज मेरो 5-7वटा इन्टरभ्यू लिइसक्यौ, हरेक इन्टरभ्यूमा मेरो भर्सन चेन्ज आइरहेछ।
हो हो
म मान्छे अनुसार जान्छु के, म पार्टी सार्टी हेर्दिनँ, न रासोपा न राप्रपा न काङ्ग्रेस न एमाले। एमालेलाई मैले यत्रो भनेँ तर म महेश बस्नेतले जितोस् भनेर मैले अर्को इन्टरभ्यू दिएँ होइन।
हो, व्यक्ति हेर्नु तपाईँले।
अहिलेको इन्टरभ्यूमा महेश बस्नेतलाई उसले भक्तपुरबाट जित्छ पनि र जितोस् पनि भन्छु के।
हस्, thank you so much sir.
धन्यवाद, नमस्ते। तिनवटा भयो, तिमीले लम्बा।
अब।
राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा सभापति आदरणीय रवि लामिछानेज्यू, मधेसका छोरा, सिङ्गो नेपालका छोरा, हाम्रा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहज्यू, हाम्रा पार्टीका उपसभापति केपी अर्यालज्यू, मधेसका नेता अमरीश सिंहज्यू, मधेसका नेता पुरुषोत्तम यादवज्यू, पर्साका छोरा हाम्रा पार्टीका नेता मनिष झाज्यू, कामिनी चौधरीज्यू लगायत आजको यो मञ्चमा बस्नुभएका, अग्रपंक्तिमा बस्नुभएका हाम्रा नेतागणहरू र मेरो अगाडि बस्नुभएका सम्पूर्ण शुभेच्छिक महानुभावहरूमा हार्दिक नमस्कार। जय देश, जय मधेस, जय क्रान्ति। आज मधेसमा बलिदान दिवस मनाइँदैछ। संयोग हेर्नुहोस्, मधेसको बलिदान दिवस मनाइँदै गर्दा मधेसको लागि रगत बगाएका शहीदहरूले न्याय पाइरहेको अवस्था थिएन। तर आज संयोग हेर्नुहोस्, आजकै दिन मधेसमा बलिदान दिवस हामीले मनाइरहँदा आज हाम्रा पार्टीका सभापति रवि लामिछाने, जो आजभन्दा करिब 10-15 वर्ष अगाडि एउटा क्यामेराको सहारा लिएर मधेसका फाँटहरूमा, हिमालका पहाडहरूमा, पहाडका टाकुराहरूमा गएर आम नेपालीका समस्यालाई क्यामेराको माध्यमद्वारा सरकारले नदेखेका समस्याहरूलाई उजागर गर्दै हुनुहुन्थ्यो, लोकतन्त्र स्थापित गर्नको लागि लड्दै हुनुहुन्थ्यो। तर एउटा क्यामेराको माध्यमद्वारा अब परिवर्तन गर्न सकिँदैन भनेर जसरी उहाँले पार्टी निर्माण गर्नुभयो, आज यो पार्टीमा हाम्रा बालेन्द्र शाहज्यू मधेसको छोरो, जन्मको हिसाबले मधेसको छोरो, राजनीतिक जन्मको हिसाबले काठमाडौँको छोरो, काठमाडौँको मेयरको रूपमा उहाँको राजनीतिक उदय भएको थियो र आज अपनत्वको हिसाबले देशको छोरो आज एकै ठाउँमा उभिनु भएको छ। यो ऐतिहासिक क्षण हो। आज यो मञ्चमा उभिँदै गर्दाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण भएको महसुस गरिरहेको छु। आज यो सभामा उभिएर म राष्ट्रगान गाउँदै गर्दा बल्ल मैले मेरो देश पूर्ण भएको महसुस गरेको छु, किनकि आज बालेन्द्र शाह र रवि लामिछानेको उपस्थितिले देश हाँसेको छ, देशले आशा पाएको छ, देशले भविष्य देखेको छ। आदरणीय आम महानुभावहरू, म धेरै कुरा राख्न चाहन्न, यहाँहरूलाई थाहा छ देशव्यापी रूपमा हामी परिवर्तनको उद्घोष लिएर देशव्यापी रूपमा हिँडिरहेका छौँ। मधेसमा हामी तपाईँहरूसँग विशेष गरी आग्रह गर्न चाहन्छौँ, यसपटक नेपालको जनसङ्ख्याको सबैभन्दा ठुलो हिस्सा बोकेको ओगटेको ठाउँ हो मधेस, इतिहास बोकेको, सभ्यता बोकेको ठाउँ हो मधेस, सीतामाईको ठाउँ हो मधेस, सिमरौनगढको इतिहास बोकेको ठाउँ हो मधेस। आज यो उद्घोष सभाबाट मधेसले बाचा गर्नै पर्छ, यो देशको